अब यहीँ रात पर्छ जस्तो लाग्यो,
कहाँ गर्मी पो रहेछ हौ।
धरानै नदेखिने रहेछ कि छ्या। अनि हेलो एभ्रिवान, नमस्ते सबैलाई। तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यो मान्छे पनि सन्चै छ। यो मान्छे चाहिँ को को म चिन्दिनँ कि। अनि आजको भ्लग स्टार्ट भयो है त। के हो, कता हो, कसो हो भन्ने कुरा चाहिँ भरे नै थाहा हुन्छ। Stay tune. हामी कहाँ छौँ भन्दाखेरि यहाँ छौँ।
भयो अब यहाँ
कहाँ छौँ, कहाँ के भन्दाखेरि गर्मी अति नै छ, गर्मी लास्ट छ है। अनि कहाँ जान लाग्छौँ त्यो चाहिँ सेक्रेट भयो। गर्मीले रन्थनिरहेछौँ मासला, गर्मी पनि यस्तो सानो होइन कि। अनि मेरी उनी चाहिँ उता छ, म चाहिँ यहाँ छु। हामी चाहिँ जान लागेको कता भन्दाखेरि कता न कता। अनि यहाँ रिसाइरहेको हो क्या अहिले। गर्मीले झन्डै रिङ्गटै चल्यो हो। अहिले त प्रायः स्कुलहरू पनि बन्द भइसक्यो। अनि गर्मीले गर्दाखेरि तराईमा चाहिँ अति नै गर्मी बढिरहेको छ दिनदिनै, दिन प्रतिदिन। तर अब बिस्तारै फेरि मनसुन आउँदैछ अरे नि त, अनि मनसुनले गर्दाखेरि बाहिरिन्छ होला होइन, त्यही नै हो। पसिना हो यस्तो आइरहेको छ। अनि यताको सबै मान्छेहरू यस्तो घाम फल्न आउनेहरू रहेछ क्या। अहिले त के पो भन्नु, यति घाम लागिरहेछ, बिचरा सबै यस्तै छ। तर हिजोभन्दा चाहिँ, अस्तिको भन्दा हिजो नै उ थियो, अलिक गरम कम थियो। आजको हिजोको भन्दा आज नै गरम कम छ। अब झन् भोलितिर कम कम हुँदै जाओस्। अनि तिमीलाई चाहिँ गरम कस्तो लागिरहेछ त सोल्टिनी? ठिक छौ नि होइन? ल ठिक छ। गरम लाग्यो भने भन ल, लगेर म फ्रिजमा हालिदिन्छु तिमीलाई। भर्खरै एउटा अङ्कलले भन्नुभयो कि यो चाहिँ पाइल्सको औषधि हुन्छ अरे, यो बरबाट झरेको यो ऊ चाहिँ। ओहो, साह्रै राम्रो कुरा पो सुनियो त हौ। यहाँ टिप्दै हुनुहुन्छ। होइन, अब औषधिले पार नगरेपछि
मिठो पो लाग्यो हौ मलाई त।
चिप्लो चिप्लो हुने रहेछ नि त।
मिठो पो लाग्यो हौ मलाई त।
मिठै त अब त्यही
पिसेर खानुपर्ने अङ्कल यो।
यसलाई उमाल्नुपर्छ अरे छोरी, पानीमा उमालेर अनि त्यसलाई बाटो बनाएर सेलाइसकेपछि अनि खानु अरे।
मिठो र मिठो हुने रहेछ।
मिठो लागेन भातको साथ त आजदेखि यही मात्रै खाऊ न त नि, होइन?
यस्तो कुरा खान सक्यो भने त कति हेल्दी बनिन्छ होइन अङ्कल?
ये बड़ी अच्छी बात कही आप।
आयुर्वेदिक कुराहरू हो नि त यस्तो कुराहरू भनेको केटाकेटीहरूलाई थाहा हुँदैन होइन, पहिल्यै सिकाउनुपर्छ, आफ्नै माना खाएर सिकाउनुपर्छ। मासुवाला आउँदा आउँदै अलिक चिसो भइहाल्यो नि। पम्पिएको चाहिँ होइन कि खासमा चिसो त्यत्तिकै भयो। हामी जान लाग्दैछौँ कि कहाँ हो कहाँ, तर जान चाहिँ जाँदैछौँ। अनि अहिले हामी धरानको टुप्पोमा आइपुग्यौँ होइन। अनि यहाँ आइपुग्दा नै चिसो भइसक्यो है। अनि मेरो पछाडि चाहिँ को बसिरहेछ भन्दाखेरि मलाई पनि थाहा छैन, लिफ्ट मागेर मैले पनि चढाएको थिएँ।
म आफै भिडियो गर्छु, तैँले चला नि त भनेर उसले चलाइरहेछ होइन।
कहिले अरे?
अनि अहिले हामी कहाँ छौँ भन्दाखेरि यस भेडेटार आइपुग्न लाग्छौँ। यस अब चाहिँ फाइनल्ली हामी
हामी चाहिँ होइन है।
फाइनल्ली भेडेटार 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 भेडेटारको कुहिरो। यस
कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह। अरे।
हामी त अनि कस्तो ठाउँमा पो आइपुग्यौँ त हौ। हामी चाहिँ आइपुग्यौँ कि, तर कहाँ आइपुग्यौँ होइन। फाइनल्ली हामी चाहिँ अहिले यहाँ भेडेटारको छेउको जग्गा यहाँ हेभेन डाँडा भन्ने ठाउँ आएको छौँ आज चाहिँ। अनि यहाँ चाहिँ चिसो चिसै हल्का चिसो चिसै छ, तर अब गर्मीको समय हो अहिले त। गर्मीमा जहाँ पनि गर्मी त गर्मी हुन्छ। अब तलको हेरेर त यहाँ त धेरै चिसो नि, अब झन्डै झन्डै हिउँ पर्ला जस्तो छ नि यहाँ तल हेरेर त होइन, त्यही नै हो। अनि ठाउँ चाहिँ यस्तो छ, यहाँ पर हाम्रो मित्रहरू बसिरहेछ। म चाहिँ जान्दैछु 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 यहाँनिर। यस प्लिज।
नजाने, गर्मी पो लाग्यो। भाइहरूलाई पनि हुन्छ अरे देखाउँदा के, बहिनीलाई पनि के हुन्न अरे।
अब हामी के देखाउँदैछौँ भन्दाखेरि थुक्क धरान यहाँबाट नदेखिने रहेछ गाइस,
अब हामी जहाँ गर्मी पो रहेछ हौ।
धरानै नदेखिने रहेछ कि छ्या। अनि त्यही धरान हेर्न गएको तुवालोले छ्या के भएको। यहाँ हाम्रो दोस्तहरू यहाँ माथिबाट मजा लिँदैछ होइन। अनि शीतलको मजा, तर गर्मीमा त जहाँ पनि गर्मी नै हुने रहेछ क्या। ए म त उसको कुरा मान्नु है, कुट्छ फेरि उसले त। अनि
तिमी चाहिँ त्यहाँ के गर्नु हो? मैले त्यही भन्न आँटेको थिएँ। सुन न, औ यसो गरेर कि अब चाहिँ होइन, तिमी उता फर्केर, तिमी चाहिँ नफर्क न क्या
कस्तो सिकाउँछ फेरि उसले, पुरा फोटोग्राफी फोटोग्राफीमा डिग्री गरे जस्तो है।
तिमी यहाँ पर जाऊ त, हेर है, म मेरो डिस्टेन्स हेर ल, यतिको गरेँ
तर होइन, उसले फोटोग्राफीमा 3 वर्ष चाहिँ थेसिसै गरेको हो के। भन्दैन त तिम्रो फोटोग्राफी अफ the month कतिचोटि पो थापेको तिमीले?
कतिचोटि थाहा थाहा
सिकाउँछ नि त।
पर्ख, अझै पर्ख, के थाहा हतार भयो, के भयो, के भयो, भएन, मिलिरहेछ।
फोटोग्राफी अफ the year लगभग 7वटा कि 8वटा अवार्ड छ क्या घरमा उसको। अनि
भित्तामा लेमिनेसन गरेर आएछ भन न।
सिकाउँछ नि त उसले त, कुटिदिन्छ फेरि फोटो उसले भने जस्तो भएन भने त कुटिदिन्छ नि, खराब छ नि यो मान्छे।
अनुको पनि टाउको राखेको जस्तो गर त।
ठ्याक्कै हामी चाहिँ प्रि प्लानिङ पनि थियो होइन, के गर्ने के गर्ने, कता जाने कता के गर्ने भन्ने भइरहेको थियो।
सुन न, यो फोटो कालो आयो भने यसलाई
अनि बहिनीहरूसँग ठ्याक्कै अनि ल जाउँ न त भनेर आइदिएको क्या। अनि यहाँ साह्रै रमाइलो ठाउँ, यहाँ चाहिँ फोटो सिकाउँछ क्या फेरि फोटो खिच्नु के के गर्नुपर्छ भनेर उसले सिकाएर हैरान सिकाएर आफैले हेर्छ
ल भयो, राम्रै छ क्या, तिमीहरूलाई मन नपऱ्यो, मलाई मन पर्यो,
पुरा। फोटो खिचाउने, फोटो खिच्नेको भन्दा खिचाउनेलाई चाहिँ ऊ राम्रो हुनु पर्यो क्या, खिच्नेको मतलब छैन उसलाई, उसले चाहिँ चित्त बुझ्दा खिच्नु पर्यो क्या।
सबै राम्रै छ। त्यहीँ बस न, त्यहीँ अझै
जेसुकै होस्, कालो आओस् या गोरो आओस्, उसलाई बाल छैन। पुरा फोटो खिचेर मक्ख पार्दैछ नि, तर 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 भरे फोटो चाहिँ जसको आउनु अरे क्या।
गर त, कस्तो हिँड्नु पर्ने यता फर्क, तिमी यसो गरेर यसो उसलाई हेर, अनि तिमीले पनि उता यता हेर।
हो। फोटो त
अलिक हात यसो गर न, हात यसो गर न। अनि उसलाई हेर।
भने जस्तो है एकदम। भीम छाँगै
आधी कि पुरै?
म मात्रै हो के फोटो खिच्नु पनि नजान्ने, अनुहार पनि नराम्रो, मै उस्तो, मेरै ढङ्ग छैन होइन। अनि
होइन, तपाईँ त राम्रो हुनुहुन्छ नि भनेर भन्छ भनेर हो त।
अनि छु त, अनि म राम्रै छु, तिमी बन्दा छौ।
मेरो त छैन यार।
लु
मेरो भाइ उसँग सिक कसरी बनाउँछ भने।
हाफ।
मेरो त नेटै छैन यार।
3, 2, 1।
ए कस्तो भनिन मैले।
लाल दिल भेजे।
जल्दी जल्दी भेजे, जल्दी जल्दी भेजे, जल्दी जल्दी भेजे। अब भयो।
3, 2, 1, go.
कसरी भन्दै
हाम्रो टिकटक अहिले सुटिङ हुँदैछ यहाँ। हामीले धेरै गरिसक्यौँ। कहाँ जान चाहनुहुन्छ त?
नगर है तिम्रो दाइले भनेकै नमान्ने।
त्यही त छ त, कस्तो छ भने नि के अरे
क्लोज गरिस् फेरि
ठिक छ। मलाई आफ्नै सोल्टिङले पनि मलाई टेरेन टेरेन टेरेन, ठिक छ, मलाई टेरेन। ल मेरो मन दुखेको छ।
अनि त्यहाँ रोकाउनु
तपाईँले मलाई किन टेर्नु भएन?
एकछिन एकछिन
ल ठिक छ, मलाई इग्नोर फेरि पनि गर्यो तपाईँको, मलाई इग्नोर गर्यो, मलाई इग्नोर गर्यो कि मलाई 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 रिस उठेको छ, मलाई रिस उठेको छ।
ओइ, हामी पनि त्यस्तो बनाउनु न। कानमा दुमो छुवा
ओ आउँछ साला, ओ आउँछ, ओ आउँछ,
उ त्यहाँ न उनीहरूले बनाउनु।
एकछिन एकछिन, ए तान्नु चाहिँ अलिक उता म त।
पक पक, मबाट वाक्क भयो अरे। ल ठिक छ, ठिक छ,
यो पनि लाउँछौ है फेरि तिमी त भरे।
लगाइदिन्छु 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 बाल।
यहाँ ल्याउ न एकछिन।
मेरो फोन, मेरो फोन, मेरो मुख, मेरो मर्जी, मेरो युट्युब च्यानल लगाइदिन्छु नि म। होइन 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 होइन, आमो होइन, लाउनु लाउँदिनँ लाउँदिनँ, आम्बो लाउँदिनँ नि, म लाउँदिनँ ल, लाउँदिनँ ल।
बनाउन हामी
भिडियो केमा भिडियो बनाउनु?
यहाँ ल्याउनु।
ग्यासमा पकाएको खानाभन्दा दाउरामा पकाएको खाना भन्ने बनाउने। यहाँबाट चाहिँ हामी त्यस्तो नभन न हौ,
भन्छु भन्छु अझै भन्छु।
हेरौँ त सपोर्ट भन्ने चिज त अनि कण कणमा छ नि त, अनि पुरा नसा नसामा सपोर्ट छ क्या। अनि त्यही नै यहाँबाट चाहिँ हामी गयौँ कि बुढीहरू यस्तै हुन्छ, मुड खराब गरिदिने यस्तै हुन्छ कि, तर ठिकै छ। अब यहाँबाट हामी फेरि अर्को ठाउँ जान्छौँ। यो चाहिँ हेभेन डाँडा भन्छ होइन, उसको के भन्छ भेडेटारको यतापट्टि छ। भेडेटार चाहिँ ऊ पारी छ कि होइन, अहिले त्यो बादलले छेकिरहेछ अनि देखिन्न। अनि हामी फेरि त्यहाँबाट त्यहाँ जान्छौँ है त हजुर। ल
ओ फिल हुन्छ कि यहाँ आउँदाखेरि धरान पनि यस्तै छ जस्तो लाग्छ क्या, हो कि भन्नु त?
अहिले सबै स्कुल बन्द भएर क्या होइन।
Oh my God!
राम्रै देखियो।
होइन के कस्तो मजा भयो लाग्यो आयो क्या। So satisfied.
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Oh my God. Sujika क्या खुसी लाग्यो क्या मलाई त यो देख्दा त साँच्ची होला। बाटो बनेको छ कि के हो नि? बाटो बनेको छ कि के हो राम्रो? ए हो र, लु जाउँ जाउँ, त्यसो भए जानुपर्छ, बल गर्नुपर्छ, बल गर्नुपर्छ है साथीहरू।
लु बल गर्नुपर्छ है।
के गर्ने, ठ्याप्पै छ नि।
हामी भेडेटारबाट फेरि यता नाम्चेतिर जान लाग्छौँ, नाम्चेतिर होइन। यस्तो बवाल मौसम छ कि, यस्तो बवाल मौसम छ होइन। यता जाँदैछ, त्यही नै हो। यहाँ छ, यहाँ दुईजना छौँ हामी।
ओभर मजा भयो, मलाई खुसी लाग्यो, मजा भयो,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मजा भयो।
के छ क्यामेरा त ओभर राम्रो छ नि फेरि,
विजय धरानको गर्मीलाई छिचोल्नको लागि भेडेटार बसेको छौँ गाएका।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
एफएसडी है। अनि हामी त भेडेटारबाट नाम्चे हिँडेको, फेरि पनि यस्तो ठाउँमा पो आइपुग्यो त। कस्तो राम्रो ठाउँ के, म सानो राम्रो ठाउँ छैन त।
छैन
अनि उँधो खिच्नु पर्ने उँभो चाहिँ के खिचेको?
गफ गर्नुलाई बोलाएको
ए
सुन न, यस्तो फिल हुने क्या, के भन्छ तलको मौसम पनि यस्तै भइरहेको छ जस्तै लाग्ने क्या। यहाँ बस्दा हो कि होइन
तर कपका नुको पुन तलन गर्ने सिए फेरि
कि, तर धरानमा पनि यस्तै छ जस्तो महसुस हुने क्या यहाँ आउँदा। डर छ है डर छ है।
भइदिए चाहिँ हुने हो। के हो? त्यही हो, ल त्यही नै हो, सही हो। ल ठिक छ, ल ल ल त्यही हो। भाइले पनि त्यही हो भन्यो, हाम्रो बहिनीले पनि त्यही भन्यो, अनि एउटा दिदीले, यहाँ को दिदी हो त्यो दिदीले पनि त्यही नै भन्यो। बाटो राम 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 राम, यो सबै तलबाट गर्मी छल्न आएको क्या।
तपाईँको र मेरो रित देख्न पाइरहेको
लु त्यस्तो चाहिँ नभनौँ। अनि आज त अनि मान्छे त सानो आएको छैन त। अनि
यस्तो जाडो भयो नि एकछिन ल, एकछिन
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
झन् धरानभन्दा पनि डेल्टा गर्मी।
भेडेटारबाट आएको कि उता बस्यौँ होइन, अनि हेभेन डाँडामा बस्यौँ, त्यसपछि फेरि सरर आयौँ यता। अनि यहाँ आइपुग्दाखेरि त कस्तो अब त्यो हेभेन फिल भयो क्या। अब किन भन्दाखेरि अब यस्तो हेरौँ न वातावरण यस्तो गरौँ भने रोनै मात्रै सकिएन कि होइन। यता हेरौँ त यस्तो झन् लाइफमा हो भने त कति फिल गर्नुहुन्थ्यो होला, तर यहाँबाट पनि फिल गर्न सक्नुहुन्छ कि यो कति दामी ठाउँ हो भन्ने कुरा। नाम्चेमा हो कि अहिले हामी नाम्चेमा छौँ, यहाँबाट उता जानु पर्ने छ, त्यही नै हो गाइस। बाँकी कुरा फेरि बाटोमै भेटौँला। ओके, हामी त जहाँ गए पनि टिकटक बनाउनु पर्ने हुन्छ। अनि अब यहीँ रात पर्छ जस्तो लाग्यो। यहाँ टिकटक बनाउँदैछन् हाम्रा टिकटक स्टारहरूले। अनि त्यसपछि म चाहिँ यसरी नै बसिरहेको छु, अघिकै ठाउँमा छौँ कि अझै पनि होइन। अनि त्यही नै हो, हामी जानु भनेको ऊ परको ठाउँबाट पल्लो साइडतिर पनि जाउँ कि भनेको, तर हामीलाई मौसमले पनि साथ दिएन, समयले पनि साथ दिएन के, किनभने हामी अब रात पनि परिसक्यो, भए फर्किन्छौँ कि भन्ने कुरा हो होइन, के हुन्छ हेरौँ।
म यहाँ हुन्छु, तिमी चाहिँ यहाँ बस कि। गर्दा भयो, के गर्दा गर न ल।
मासाला जति आउँछ त्यति रमाइलो हुन्छ होइन। भयो अब नजाने, हामी नाम्चे कटेर अनि कहाँ कहाँ पुगिसक्यौँ कि, जति आउँछ त्यति रमाइलो हुन्छ, जति आउँछ त्यति राम्रो ठाउँ छ। कसम मलाई यस्तो ठाउँ छ होइन। अनि यताबाट हेरौँ यस्तो ठाउँ छ, कस्तो कस्तो माथि भ्यू टावर पर देखिरहेको छ होइन। अनि तर अब चाहिँ नजाने, हामीले नै गिभअप गऱ्यौँ, कहाँ पुगिसक्यौँ अब त्यही नै हो। अनि मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नु होइन, अनि सब्सक्राइब गरेर बेल आइकन थिचिराख्नु, त्यही नै हो। आजको भ्लग यहीँ टुङ्गाइदिउँ। तपाईँको बाँकी समय सुखमय बितोस्। हस्त धन्यवाद, नमस्कार, बाई बाई।